अब यो कार्यक्रम महाबौद्ध गुम्बाको उद्घाटन कार्यक्रम यहाँ शान्तिका र बौद्धका शिक्षा सम्बन्धी चर्चा गर्ने मञ्च हो यो। यहाँ राजनैतिक भाषण गर्ने बिल्कुल मैले कल्पना पनि गरेको थिइनँ र अहिले पनि मैले चाहिँ छैन। यो अहिले राजनीतिक भाषण गरेर काङ्ग्रेसले यो गर्यो, कम्युनिस्टले त्यो गर्यो भन्नु चाहिँ वास्तवमा बडो मलाई दुःख लाग्छ। हामी जहाँ पाए त्यहीँ, जति बेला पाए त्यति बेला, जहिले पनि उही कुरा गर्दा गर्दा ओह्रालो लाग्यो त होइन नेपाल। जहाँ पनि राजनीति, जहाँ पनि राजनीति। अब मलाई त्यसो भएर यहाँ चाहिँ अहिले साथीहरूले भन्नुभयो, मलाई टेक प्रसादजीले सुरुमै भन्नुभयो, मलाई खुसी सबभन्दा बढी किन लाग्यो भने कम्युनिस्ट नेता आएर धर्मलाई अफिम भन्ने नेताले आएर यो चाहिँ उद्घाटन गरेकोमा सबभन्दा खुसी हुनुभएछ। धन्यवाद छ टेकप्रसाद गुरुङजीलाई, तपाईँ खुसी हुनुभयो त्यसमा। तर म त योभन्दा धेरै पहिलेदेखि नै यस्ता कार्यक्रममा सहभागी हुँदै आएको छु। यो आज पहिलो कार्यक्रम मात्रै होइन। बुद्धिस्टहरूको कुनै उद्घाटन या सभा समारोहमा म धेरै पहिलेदेखि समारोहमा संलग्न हुँदै आएको छु। र म खालि बुद्धिस्टहरूकोमा मात्रै होइन, म अस्ति देवघाटमा चाहिँ गोकुलेश्वर महादेवको चाहिँ एउटा मन्दिरको उद्घाटनका सन्दर्भको एउटा वेद वेदाङ्ग शिक्षालय विद्यालयको उद्घाटनमा थिएँ अस्ति, तपाईहरुलाई थाहा छ। र केही दिन अगाडि म क्रिस्चियनहरूको क्रिसमस मनाउने ठाउँमा पनि म थिएँ र मैले क्रिस्चियनहरूलाई पनि तपाईहरुलाई बधाई छ, शुभकामना छ भनेर मैले भनेको छु। क्रिसमसमा सहभागी भएको छु। त्योभन्दा अगाडि म मुस्लिमहरूको चाहिँ यस्तै कार्यक्रममा पनि सहभागी हुँदै आएको छु। मुस्लिमकोमा जाँदा एउटा टोपी हुन्छ, तपाईहरुले देख्नु भएको छ, एउटा मुस्लिमले लगाउने टोपी पनि लगाएको छु। गोकुलेश्वर महादेव कहाँ जाँदा त्यहाँ चाहिँ जय श्री राम लेखेको, के भन्छ त्यसलाई, राम राम लेखेको खाता पनि लगाएकै छु मैले। क्रिस्चियन कहाँ जाँदा सान्ता क्रुजाको चुच्चे टोपी पनि लगाएको छु मैले। अब यहाँ तपाईहरु यो बौद्धको उद्घाटनको क्रममा आउँदा तपाईहरुले लगाइदिएको खादा पनि सगौरव मैले लगाइराखेको छु भने यो हामीले बुझेको फिलोसफी अनुसारै गरेको छु। हामी राज्यले, राजनीतिले धर्मलाई कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। जनताको सबै धार्मिक आस्थालाई सम्मान गर्नुपर्छ, समान रूपले हेर्नुपर्छ भन्ने मान्यताका पक्षधर भएको हुनाले गरेको हो। म टेक प्रसादजीलाई यति मात्रै अनुरोध गर्न चाहन्छु, चाहे मार्क्सले होस् चाहे लेनिनले या हिजोका कम्युनिस्टहरूले पनि अफिम भनेको फिलोसफीको एउटा पाटो हो, तर जनताको धार्मिक आस्थालाई सम्मानै गर्नुपर्दछ भनेर नै सिकाएका हुन्। र नेपालमा धर्मनिरपेक्षताको लडाईँ हामी सबैले लड्यौँ र त्यसको अर्थ राज्यले कसैलाई नजिक र कसैलाई टाढा नदेखोस् भन्ने नै हो। धार्मिक स्वतन्त्रताको सम्मान, जनताले आफ्नो आस्था अनुसार बाँच्न पाउने, आफ्नो आस्था अनुसार अगाडि बढ्न पाउने, जनताको अधिकार कसैको कुण्ठित नहोस् भन्ने चाहनाको कारणले नै हो। म तपाईले हेर्नुभयो भने मुस्लिममा जाँदा, क्रिस्चियनमा जाँदा, हिन्दूकोमा जाँदा या बुद्धिस्टकोमा जाँदा या प्राकृतिक धर्म मान्नेहरूकोमा जाँदा म तपाई सबैलाई आफ्नै आमा बुवा दिदी बहिनी दाजुभाइ ठानेर जान्छु। म मेरा बुवा आमाले पनि एउटा आस्था मान्नुहुन्थ्यो, तपाईहरुले पनि मान्नुहुन्छ, तपाईहरु पनि मेरो बुवा आमा नै हो, दिदी बहिनी दाजुभाइ नै हो, सम्पूर्ण नेपाली त्यसरी नै हुन्। त्यसकारण यसको त्यो अर्थ हो। मैले आज तपाईहरु यो कार्यक्रमलाई विशेष महत्त्वको साथ लिनुको मेरो तात्पर्य तपाईहरुसँग भेटघाट, तपाईहरुसँग अन्तर्क्रिया गर्ने र मेरा पनि केही कुरा राख्ने अवसर पनि हो।
तपाईहरुको कुरा सुन्ने अवसर पनि हो भन्ने ठानेर नै हो। मैले पहिलो यति कुरा भने।